हेलो साथीहरू, get ready with me. आज चाहिँ म चाहिँ मेरो भदैनीको छोरा र छोरीको गुन्यु चोलो र छेवरमा जाँदैछु। अनि चाहिँ मैले चाहिँ आज कति टाइम पछाडि चाहिँ कुर्ती लगाइरहेको छु। अनि प्लस मैले चाहिँ कति टाइम पछाडि चाहिँ कपाल पनि कर्ल गरेको थिएँ। अनि मेरो चाहिँ टोनर सकिसकेको थियो साथीहरू, अलिकति बाँकी थियो, अनि त्यही युज गरेँ। अनि त्यसपछि मोइस्चराइजर लगाएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ टिन्टेड सनस्क्रिन लगाएको छु। अनि त्यसपछि चाहिँ आइब्रो कोरेँ। आइब्रो कोरिसकेपछि चाहिँ मैले फाउन्डेसन पनि लाएँ, किनभने आज यस्तो फङ्सनमा जान आँटेको नि त, त्यही भएर हल्का कभरेज होस् भनेर चाहिँ फाउन्डेसन पनि लगाएको छु। त्यसपछि चाहिँ मैले ब्लस लाएँ। अनि ब्लस लगाइसकेपछि चाहिँ कम्प्याक्ट पाउडरले हल्का सेट गरिदिएँ। अनि हल्का ब्रोन्जर पनि लगाएको छु। अनि त्यसपछि I shadow लगाएँ। I shadow चाहिँ मैले पिची कलरको I shadow लगाएको छु, एकदम सिम्पल मेकअप। अनि काजल लाएँ। अनि काजल लाएपछि चाहिँ फेरि लाइनर पनि लगाएँ, लिक्विड लाइनर पनि लगाएँ। आज चाहिँ मेरो लाइनर चाहिँ कस्तो राम्रो भएको थियो कि साथीहरू, एकदम पर्फेक्ट, दुईपट्टिको एकदमै राम्रो भएको थियो। त्यसपछि चाहिँ मैले मस्कारा लाएँ। मस्कारा लगाइसकेपछि चाहिँ मैले लिप लाइन गरेँ, यो ब्राउन कलरको लिप लाइनर लिएर। अनि बिचमा चाहिँ हल्का रेड कलरको लिपस्टिक लगाइदिएको छु। अनि आज चाहिँ मलाई हल्का म्याट म्याट टाइपको लिप गर्नु मन लागेर चाहिँ मैले लिप ग्लस चाहिँ लगाइनँ। त्यसपछि मैले माला लाएँ। अनि आजको मेरो इयरिङ अनि पोते लगाएँ। त्यसपछि चाहिँ पर्फ्युम लाएँ, पर्फ्युम त मस्ट भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ आज हिल्स चाहिँ मैले यो व्हाइट कलरको हिल्स लगाएको छु। अनि यो कुर्तीको चाहिँ सल छैन, त्यही भएर मैले चाहिँ यो बर्कीलाई सल बनाएर ओढ्दैछु। अनि त्यसपछि चाहिँ मलाई कपाल छोड्दा चाहिँ कस्तो नसुहाएको जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ कपाललाई फोका पारिदिएँ। त्यसपछि सिन्दुर टिकी, अनि त्यसपछि चाहिँ रेडी टु गो। अनि छोरीलाई रेडी बनाएर हामी चाहिँ लाग्यौँ। अनि यहाँ चाहिँ मेरो नाता नातिनाहरू, यिनीहरू सबैजना चाहिँ मेरो नाता नातिना हो। म चाहिँ छिटै बोजू हुनु पाएँ साथीहरू। त्यसपछि चाहिँ टिकाहरू लगाइदिएर चाहिँ खानासाना खायौँ। अनि आजको भिडियोको लागि चाहिँ यति नै।